हाई नमस्ते सम्पूर्ण मेरा साथीहरू, सधैँ चाहिँ भिडियो ल्याउने क्रममा आज पनि म आइसकेको छु तपाईँहरूकै साथी दिपेश सुनवार। र यसरी नै बित्दैछ, झन्डै 2 महिना हुन हुन लागिसक्यो हाम्रो लकडाउन पनि साथीहरू। जोस गऱ्यो भने के हुन्न रहेछ है, हामी कस्तो व्यस्त मान्छे, हिँडिराख्ने मान्छे, घरै नबस्ने मान्छे पनि होइन। यसरी अहिले हामी घरमै बसिरहेछौँ धैर्यताका साथ होइन। रोग अझै फैलिँदैछ नेपालमा, विश्वभरि नै होइन। साथीहरू सबैजना राम्रोसित बस्न भन्न चाहन्छु। र हिजोको भिडियोको कुरा गर्नुपर्दाखेरि कस्तो लाग्यो त तपाईँहरूलाई? एउटा यो कमेडी स्टाइलको हो कि कमेडी लाग्यो होला भन्ने चाहिँ आशा गर्दछु। मन पऱ्यो भने प्लिज त्यो भिडियो पनि लाइक सेयर कमेन्ट गरिदिनु होला र यो भिडियो पनि लाइक सेयर कमेन्ट र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला साथीहरू। च्यानलको नोटिफिकेसन बेल पनि ट्याङ्ग, मेरो तपाईँको सबैको हो, यो साझा च्यानल हो है। म सरी भन्न चाहन्छु तपाईँलाई, किनभने यो मेरो सानो फ्यामिली हो, सबैजना जोइन हुनुभएको छ र मेरो जीवनको घटनाहरू भयो, मैले बनाएको कलाहरू भयो देखाउने यो चाहिँ एउटा प्लेटफर्म हो। मैले जे पनि हालिरहेको हुन्छु कि, किनभने यो भने ओपनली प्लेटफर्म हो, मैले जे पनि गर्न पाउँछु कि यसमा, हो कि होइन साथीहरू? त्यस्तो लाग्छ र म जस्तो पनि भिडियो हालिरहेको हुन्छु, तपाईँहरूलाई कस्तो लाग्छ है, राम्रै लाग्छ जस्तो लाग्छ मलाई चाहिँ। आफूले आफूलाई चाहिँ जे मन लाग्यो त्यो गर्ने मान्छे हो कि म चाहिँ। यस्तो गर्नुहुन्छ, मैले कतिजना साथीभाइहरू पनि भेटेको छु होइन। अब जस्तो गाउने भन्यो भने अब सङ्गीत भनौँ, अब गीत लेख्नेहरू नगर्ने कि एउटै मात्र गर्छु भन्ने हुन्छ होइन। त्यस्तो खाले मान्छेहरू साथीहरू धेरैजना भेटेको छु, तर म चाहिँ त्यस्तो छैन कि। म चाहिँ आफूलाई जे मनमा लाग्यो त्यो गरिहाल्ने मान्छे के। त्यही भएर साथीहरू यस्तै यस्तै कन्टेन्टहरू चाहिँ ल्याइरहेको छु। आगामी दिनमा पनि अझै राम्रो राम्रो कन्टेन्टहरू पनि ल्याउने सोच छ है साथीहरू। प्लिज स्टे विथ मी है भन्न चाहन्छु। यसरी नै बित्दैछ दिनहरू र भिडियो हाल्न थालेको पनि झन्डै 3 महिना भएछ रेगुलर। एक दुई दिन यस्तै केही भनौँ नेटवर्कको खराबी भनौँ, अब बाहिरतिर गएको बेलामा भनौँ नेट नभएर भनौँ होइन, कुनै बेला गीत हालेको हुन्छ त्यसलाई यसो रेस्ट दिउँ भन्ने गरेर भनौँ होइन, त्यसरी चाहिँ म ग्याप भएको छु। नत्र भने मैले ग्याप गरेको छैन, 3 महिना भयो लगातार भिडियोहरू हालिरहेको छु होइन। तपाईँहरूले पनि सपोर्ट गरिदिनु भएको छ, पहिलाभन्दा अलिक भ्युज गइरहेछ जस्तो लाग्छ आफूले आफूलाई, तपाईँहरूलाई कस्तो लागिरहेछ? र अझै पनि सपोर्टको चाहिँ आशा गर्दछु साथीहरू। र आजको दिन चाहिँ यसरी बित्यो हेर्नुहोस्। यो चाहिँ हाम्रो टिकटक बनाउँदै गर्दाको यो बिहाइन्ड the scene फोटोहरू लिँदाको दृश्यहरू हो र टिकटक हामीले यसरी बनाएका थियौँ र एकदमै रमाइलो भएको थियो आजको दिन। टिकटकले पनि अहिले सोसल मिडियामा एकदमै क्रेज जमाइरहेछ, युट्युबलाई पनि झन्डै जित्नै खोजिसकेको छ। सबजना छोटो मिठो रूपमा चाहिँ टिकटकलाई लिन थालिसकेका छन्। 15 सेकेन्डको भिडियोमै सम्पूर्ण मनोरञ्जन पाउने भएर पनि होला टिकटक चाहिँ अहिले युवा पुस्तामा एकदमै चलिरहेको छ। युट्युब भन्यो भने अलि लामै भिडियोहरू हुन्छ, जस्तो फिल्म, गीत, ब्लग भनौँ होइन, लामै किसिमका भिडियोहरू हालिन्छ भने टिकटकमा चाहिँ जम्मा 15 सेकेन्डकै भिडियोमा सबै मनोरञ्जन गर्ने सामग्रीहरू प्रस्तुत गरेर मान्छेहरूले हाल्ने भएर एकदमै क्रेज बढ्दै गइरहेको छ। मेरो पनि टिकटक च्यानल छ दिपेश सुनवार @DipeshSunuwar1 भन्ने छ र त्यहाँ म पनि यसो भिडियो अपलोड गर्छु। र यो चाहिँ मेरो भतिज्नी हो आइसा सुनवार, उसको पनि आइसा सुनवार सर्च गर्दाखेरि भेटिन्छ टिकटक। र ऊ हामी दिपा त थाहा छँदैछ मेरो बहिनी। र एकदमै रमाइलो साथ हामी टिकटक भिडियोहरू बनायौँ, हाल्यौँ, रमाइलो भइरहेको थियो दिनहरू। यसरी नै बित्दैछ साथीहरू।
तपाईँलाई अघि पनि भनिसकेँ, लकडाउनको कुराहरू गरिसकेँ धेरै नै। लकडाउनको कुरा पनि के गर्नु, यसो रमाइलो कुराकानीहरू पनि गरौँ है। टिकटकमा जे होस् म पनि हेरिरहेको हुन्छु भिडियोहरू, एकदमै मनोरञ्जन दिने खालका हुन्छन् भिडियोहरू कोही कोही।
यो लाउँछु राम्रो।
भयो
क्यामेरामा नि हेर्नु, टाउको हलाउनु, अब क्यामेरामा हात ल्याउनु,
चस्मा छैन यत्तिकै
ए लाउ न, हामी लगाएर खिचौँ न।
त्यहाँ हेर्नु न, हेर्नु है कसरी गर्ने,
के गर्ने? यो चस्मा लाउँछ,
यहाँ हेरेर गर्नु न।
यहाँ म देखाइदिन्छु ल।
कस्तो खतरा।
कस्तो गर्ने यस्तो जस्तो। र फुल भिडियो चाहिँ यस्तो बन्न लागेको छ साथीहरू, म देखाउने छु। यस्तो यो बनाउनु पनि धेरै नै गाह्रो हुँदो रहेछ, मेहनत गर्नुपर्ने रहेछ। टिकटक हेर्दा मात्र छोटो, हेर्नुहोस् यस्तो भएको छ। असिना झर्यो दाइको रुमाल भाउजूलाई मन पर्यो, आखै दाइ पानी पर्यो। एउटा दृश्य चाहिँ तपाईँहरूलाई नदेखाइरहिन, जुन हाम्रो घरको तल बस्छ त्यो मान्छेहरू। के लाग्यो भने कि किनेको कि त चिनेको मान्छे चाहिन्छ भन्ने जस्तो लाग्यो कि, किनभने चिनेको मान्छे भयो भने चाहिँ घरमै पनि राहत आउँदो रहेछ के। मान्छेहरू लाइन बसेर दिनरात भनेर बस्दा पनि राहत पाएन भन्ने कुरा कति सुनिरहेको थिएँ मैले, टिभीमा हेरिरहेको थिएँ, देखिरहेको थिएँ। तर यो चाहिँ होइन रहेछ के, चिनेको मान्छे भयो भने यसरी गाडीमा हालेर घरमै राहत आउने रहेछ साथीहरू। यो घर हेर्नु न, यहाँ हाम्रो कोठामा बस्ने, यहाँ हाम्रो घरमा बस्ने मान्छेहरू यसरी घरमै राहत लिएर आएको छ मान्छेहरूले। यो दृश्य अचम्म लागेर मैले लिएँ क्या है। कस्तो अचम्म छ हाम्रो देशमा। एउटा किसिमले चाहिँ कस्तो भन्नु अब तपाईँहरूलाई मैले यो प्रश्न सोध्ने, जिज्ञासा राख्ने कोसिस गरेँ, आफै नै प्रश्नको उत्तर दिनुहोला। कस्तो खालको रहेछ के, अचम्म लाग्यो मलाई पनि। अघिको रमाइलो कि अहिलेको रमाइलो तिमीहरूलाई? ल निक्लियो, ल शुभमले जित्यो है। गिभ अप हो? दुईजना गिभ अप हो? सकेन? दुईजनाको एक एक पोइन्ट, कसले जित्यो? ओके साथीहरू, यतिन्जेल यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद होइन। आगामी दिनमा योभन्दा अझै राम्रो भिडियोहरू चाहिँ ल्याउने सोच छ तपाईँहरूको माझमा, र मेरो च्यानल भनौँ तपाईँहरूको च्यानलमा चाहिँ अझै राम्रा राम्रा चाहिँ सामग्रीहरू, सिर्जनाहरू पस्कने चाहिँ बाचा गर्न चाहन्छु। र यो 3 महिनापछिको दिनहरूको भिडियोहरू भनौँ यो लकडाउन पछिको भिडियोहरू तपाईँहरूले अझै राम्रो पाउन सक्नुहुनेछ जस्तो लाग्छ, किनभने अझै म मेहनत गर्न चाहन्छु, यसमा केही गर्ने सोच छ क्या है। साथीहरू प्लिज सपोर्ट गरिदिनु होला भन्दै आजको यो भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, नमस्ते, बाई बाई। अर्को भिडियोमा फेरि भेटौँला है त।